कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लागेको छ यो ड्रेसमा। अब यस्तो ड्रेसमा कोही आउँदैन नि त यहाँ। अनि जितेपछि हजुरहरूको सेलिब्रेसन कस्तो हुन्छ?
तपाईँलाई एक प्लेट मोमो खुवाउने हाम्रो।
अब सेलिब्रेसन चाहिँ हामी त्यही नै हो।
कति ब्रेक दिन्छ कि यहाँ त लाइभ हेर्नु छुट्टै मजा हुन्छ अनि होइन। कस्तो लाग्यो हाम्रो स्टुडियो?
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। म छु अहिले टियु। अनि आज चाहिँ म खास भिडियो नबनाउनु सोचेको थिएँ, त्यही पनि अब एकछिनभित्र जानु पर्यो, के कस्तो हुन्छ आज कर्णाली र काठमाडौँको गेम छ भनेर चाहिँ मैले भिडियो सुरु गरेँ। अनि म चाहिँ फेरि आज अर्कै अवतारमा छु। केमा छु भन्दा यस्तोमा छु के, अर्कै ड्रेस लगाएको छु, यस्तो छ। यो चाहिँ किन भन्नुहुन्छ भने फेरि म चाहिँ उता बिहे खाएर डाइरेक्ट आएको, हाम्रो अफिसको अकाउन्टेन्ट दिदीको चाहिँ बिहे थियो। अनि म चाहिँ बिहे खाएर हतार हतार त्यतै त्यतै आएको। अनि त्यही भएर ड्रेस पनि चेन्ज गर्न पाएन। अनि मलाई चाहिँ एकदमै कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लागेको छ यो ड्रेसमा। अब यस्तो ड्रेसमा कोही आउँदैन नि त यहाँ। अनि अलि अप्ठ्यारो अप्ठ्यारो लागेको छ। अनि हामी चाहिँ यहाँ थोरै अडियन्सहरूसँग कन्भर्सेसन गर्न हिँडेको गर्छौँ। अनि त्यसपछि भित्र हामी गेम हेर्न जान्छौँ। अनि ए मेरो टिकट देखाउँछु ल, टिकट यहाँ छ होइन। अनि हिजो चाहिँ टिकट थिएन, हिजो चाहिँ छुट्टै उतापट्टिको पास थियो। अनि हिजो गइयो। अनि यो टिकट भएपछि चाहिँ फेरि एकदमै रमाइलो हुन्छ कि यतापट्टि। अनि कर्णाली एक्सले हामीलाई टिकट उपलब्ध गराउनु भएको छ, अस्ति शनिबार पनि गराउनु भएको थियो। हिजो चाहिँ म छुट्टै उबाट गएको थिएँ, अर्कै पासबाट। अनि आज कर्णाली एक्सले के गर्छ जस्तो लाग्छ?
जित्छ 100%
जित्छ, अभियसली जित्छ, 100% sure,
sure हुनुहुन्छ?
स्योर,
100%,
हार्दा हार्दै थाकिसक्यौँ भन।
100%।
100% हो, जित्छ।
हार्ने त कुरै छैन, जित्छ भने जित्छ।
जित्ने आधारहरू चाहिँ के के छन् त भनिदिनु न त
बलिङ लाइन चाहिँ हाम्रो राम्रो छ भनौँ न। अब काठमाडौँ गोर्खाको ब्याटिङ लाइन हेर्दाखेरि चाहिँ अलि त्यस्तो छैन कि हाम्रो अब बलिङ लाइन चाहिँ हाम्रो राम्रो छ, ब्याटिङ लाइन पनि ठिकै छ।
आउँछ जस्तो चाहिँ लाग्दैन।
त्यही भएर हामी चाहिँ जित्ने स्योर छौँ।
हजुर। अनि हजुरहरूको फेभरेट प्लेयर को हुनुहुन्छ?
मेरो चाहिँ गुलसन झा हो, रोल मोडलै हो गुलसन झा चाहिँ।
के मनपर्छ गुलसन झाको?
मलाई फिनिसिङ राम्रो लाग्छ उसको।
अनि हजुरलाई सोमपालको?
सोमपालको सबै एनर्जी टाइप सबै राम्रै नै लाग्छ मलाई।
अनि आज कतिको एक्साइटेड हुनुहुन्छ गेम हेर्नलाई?
एक्साइटेड नै,
अब एक्साइट त एक्साइटै
एक्साइटेड
धेरै एक्साइटेड छौँ।
छौँ।
थिएन नि।
देखियो त्यो अब हेर्ने देखिन नि
अब जितेपछि देखिन्छ, अहिले त अब भर्खर गेम स्टार्ट
ती चोरहरू मजाले
होइन, जित्छ, देखिएछ।
हुँदैछ, जित्न त जितिहाल्छ एकछिनपछि।
अब हामीले पो देखाउनु नसके, अब एक्साइटेड
हुटिङ कतिको जान्छ त?
हुटिङ त अब यो स्वर नै सुक्ने गरेर जान्छ।
पुरै छोडिदियो।
अब
त्यसै स्वर सुक्नु जस्तो छ है।
अलरेडी दुईवटा तिनवटा म्याच हेर्दा हेर्दै सुकिसक्यो, अब हेरौँ न यो म्याचमा।
हिजो अस्ति पनि गेम हेर्नुभयो?
हजुर,
अनि त्यो प्यारापिटमा बसेर हेर्न कतिको इन्जोय हुँदो रहेछ?
इन्जोय नै छ गेम हेर्ने त। अब
पहिलाभन्दा भित्रको माहौल त अब कस्तो भनौँ, व्यक्तै गर्न नसक्ने टाइपको हुन्छ।
भित्रको माहौल कस्तो हुन्छ?
अब पहिलाभन्दा धेरै नै अब सुधार भएको छ, जो हेर्नलाई पनि अब सहज नै हुन्छ, त्यही नै हो।
आज कर्णालीले जित्छ त?
100%।
100%।
अनि जितेपछि हजुरहरूको सेलिब्रेसन कस्तो हुन्छ?
तपाईँलाई एक प्लेट मोमो खुवाउने हाम्रो।
अब सेलिब्रेसन चाहिँ हामी त्यही नै हो। आज चाहिँ हामीले कसरी पनि जित्नुपर्ने छ, क्वालिफाई हुनको लागि पनि जित्नुपर्ने गेम छ, त्यही भएर हामी आज
हुन्छ,
जितेन भने के हुन्छ?
जितेन भने आजदेखि गेम नहेर्ने अन्तिम निर्णय।
ला त्यस्तो निर्णय नगर्नुहोस्, अझै चान्स छ, कमब्याक गर्न सक्छ होइन।
जितेन भने तपाईँले खुवाउने हुन्।
100% हो, ढुक्क छौँ हामी।
जित्छौँ हामी।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई नेभीको तर्फबाट गिफ्ट ह्याम्पर छ ल।
धन्यवाद।
नेभीको तर्फबाट हजुरलाई, नेभीको लिमिटेडको तर्फबाट हजुरलाई ल रोलिङ।
ओके, नेभीको लिमिटेडबाट हजुरहरूलाई यो गिफ्ट ह्याम्पर।
धन्यवाद।
हजुरहरूले नेभीको लिमिटेडको केही सुन्नु भएको छ प्रोडक्टहरू, जस्तै कोकोनट बिस्कुट, ग्लुकोजहरू?
छैन छैन छैन, त्यस्तो केही पनि छैन।
खानु भएको छैन कोकोनट बिस्कुटहरू?
कोकोनट त खा हो त, बट त्यो चाहिँ छुँदैन।
त्यही प्रोडक्ट हो क्या नेभीको लिमिटेडको। कस्तो लाग्छ भनिदिनु न।
यिनीहरूलाई थाहा छैन।
ठिक छ, मिठो छ खानामा, चियासँग खाना चाहिँ एकदम।
जुम्ली परे, जुम्ली परे यिनीहरू।
खाइरहनु भएको छ?
खाइरहनु।
खाइरहनु होला है।
ल धन्यवाद।
हस् ल, thank you so much, enjoy गर्नु होला है नेभीको सँगै।
ओके ओके।
हस्। टिकट दुई टुक्रा भयो। रेड बुल जोनबाट चाहिँ म गेट नम्बर 3बाट भित्र छिर्दैछु। फेरि यता पनि चेकिङ छ, छाप पनि लगाए। हामीले चाहिँ क्यामेरा पनि लिएको थियौँ साथीहरू, अनि क्यामेरा चाहिँ भित्र लान दिएन छ हौ त्यहाँ चेकमा। अनि हाम्रो क्यामेराम्यान चाहिँ क्यामेरा राख्नु जानुभएको छ, अनि म चाहिँ पर्खिरहेको छु। हामी चाहिँ आज रेड बुल जोनमा छौँ। अनि एकछिन गेम त खासै हेर्दिनँ होला, थोरै हल्का कस्तो छ माहौल म तपाईँहरूलाई देखाउँछु, हेर्दै रहनु होला है त। साथीहरू यो गेटबाट छिरेपछि कति लामो बाटो रहेछ के। अनि गेममा चाहिँ के भइरहेछ भन्दाखेरि कर्णाली एक्सले टस जितेर पहिले ब्याटिङ गर्दैछ, अनि दुईटा चाहिँ विकेट लिइसक्यो अरे काठमाडौँले भन्ने चाहिँ थाहा भयो। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। यो पल्लै छेउमा रहेछ नि त हौ, हामी जानुपर्ने त यस्तो कति हिँडिसक्यो उतादेखि। ए छाप चेक के आज त पुरा खाली खाली छ त अन्त। अलि तल जाऊँ न। आउने बित्तिकै देख्नुभयो मेरो इन्ट्री कस्तो खतरा हुन्छ। तर यो जोनबाट लास्टै मजाले देखिँदो रहेछ। उ यता पनि छ खाली, ऊ त्यहाँ।
अनि तल गयो भने मान्छेको रियाक्सन माथि फेस पाइन्छ नि त।
ए हुन्छ, म चाहिँ यो गेटदेखि यहाँभित्र छिर्ने बित्तिकै 6 हानिदियो, 6। ला विकेट लिएको लेखे गर्छ त। आफ्नो मन त, आफ्नो मन त, आफ्नो मन त। कर्णालीको फ्यानहरू कति धेरै, आम्मामा सबै यता जुरुक जुरुक उठ्यो त्यहाँ। कस्तो भइरहेको छ? एकदम राम्रो। मलाई 20 त पुऱ्याउँछ होला, 120 होला। 120ले पुग्छ त? अलिक कमै है, कमै हो 120। हेरौँ जितोस् कर्णाली। कस्तो भइराखेको छ? रमाइलो भइरहेको। कति रमाइलो? अब सिक्स हाल्यो भने धेरै रमाइलो हुन्छ। साथीहरू गुलसन झाले सिक्स हानिरहेछ, यस्तो रमाइलो भइरहेछ। यस्तै त हो नि हो, हामी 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 यस्तै त हो नि हो। Look at the view guys, view हेर्नु होला है, एकदमै दामी देखिरहेछ। गुलसन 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 गुलसन। साथीहरू अहिले चाहिँ हाफ टाइम भयो अनि कर्णालीले चाहिँ काठमाडौँलाई 150 रनको लक्ष्य दिएको छ। कर्णालीले चाहिँ 20 ओभरमा 7 विकेट गुमाएर 149 रन बनाएको छ अनि 150 रनको लक्ष्य अब काठमाडौँले पछ्याउँछ। अब भेट्छ भेट्दैन त्यो भने म भरे अफिसदेखि हजुरहरूलाई म अफिसदेखि जानकारी गराउला होइन। अनि अहिले चाहिँ निस्केको, अब अफिस जानुपर्ने, 5 बजे पुग्नुपर्ने, 5 बज्यो। त्यसपछि आज भ्याइ नभ्याइ छ मेरो उता के अरे, आज त्यस्तो भ्लग गर्छु चाहिँ सोचेको थिइनँ कि, गरेको भए त हुन्थेछ अघि नै, बिहेदेखि नै कहाँदेखि आएर भ्लग गर्ने, छुट्टै आयो माहौल हेर्दाखेरि अलिकति त्यस्तो भयो। अनि बाहिर चाहिँ यस्तो छ, सबको ड्युटी अफ भइसक्यो, मेरो भर्खर सुरु हुँदैछ 6 बजे होइन। अनि म चाहिँ अहिले लिफ्टमा छु अनि 6 बजे अफिस आइपुगेँ। जे होस् गेम हेर्न रमाइलो भइरहेको थियो। अब प्राय प्राय सबै घर जानुहुन्छ अनि के गर्नु, यस्तै छ जिन्दगीमा, धेरै व्यस्त भइयो, के भन्नु अब, खै कस्तो व्यस्त व्यस्त यस्तै छ। म चाहिँ अफिस आइसकेँ टक्क लाएर। अब कराउँदा कराउँदा उफ्रिँदा उफ्रिँदा गलियो नि त होइन। एकछिन रेस्ट गर्छु अनि रेडी हुन्छु। ला कोटहरू पो छ त, उधोको त छैन त अफिसमा, के गर्नु अब। आयो समस्या हुने भयो त। आयो ल अब अफिस आइपुगेँ, अब भिडियो त कन्टिन्यू नै हुनेछ आज। कस्तो टल्किँदो रहेछ। अहिले चाहिँ हामी यहाँ अफिसमा छौँ अनि तल हाम्रो अघि चाहिँ डेस्कमा हेर्दै थिएँ कि क्रिकेट, अनि तल सबैजना काम गर्दै हुनुहुन्छ नि त, अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ माथि आएर हेर्दैछौँ क्रिकेट कर्णाली र काठमाडौँको। कति ब्रेक दिन्छ कि यहाँ त लाइभ हेर्नु छुट्टै मजा हुन्छ। यहाँ त छिनछिनमा उता पनि देखाउनु न कति भयो स्कोर पनि। स्कोर चाहिँ 15.2 ओभरमा 3 विकेट गुमाएर 119 रन बनाएको रहेछ होइन। त्यो त भेट्छ होला है 150 त। काठमाडौँले जित्छ कि क्या? खासै उडाउनु त सकेको छैन। कस्तो विकेट नै लिन सकेको छैन हौ, के भएको? कसले ल्याएको? अम्लो हो कि गुलियो?
मैले ल्याएको हौ।
अम्लो हो कि गुलियो?
यो गुलियोवाला हो कि ल न।
फेरि अम्लो छ भने नि।
छैन क्या गुलियो छ ल।
हाल्ने होइन?
ल छिटो तान्नु न।
खै त मजाले काट्नु न।
आमामामा खिया लाग्यो बिराट।
के हुन्न खिया अलिअलि खायो भने।
अम्लो कि गुलियो अरे?
गुलियोवाला हो कि? मिठो छ?
कस्तो रहेछ? गुलियो रहेछ।
गुलियो छ? Blog.
Welcome to my blog Diksha. मलाई नि देखाउनु न। अहिले भाइट गर्दैन भनेर
गुलियो पनि छैन अम्लो पनि छैन, यो कस्तो हो?
अझै खान्छ?
खान्छु तर बिचको फ्याँक्नु पर्ने हो क्या यो चाहिँ।
केही हुन्न।
त्यतापट्टिको खान्छु नि त यो हो।
कताको? खान्न जुन खाने।
ए झरो झरो यही खाइदिन्छु। सौताले खोस्यो भयो होस्, सौताले भाग खोस्यो।
सौतालाई दिउँ न त।
कस्तो खोस्दियौ छ्या।
सुदूरपश्चिमको सौतालाई।
साँच्चै आज कसले जित्यो? कर्णाली जित्यो कि कसले जित्यो?
ओ गेम भइरहेछ,
बिहान कसले जित्यो?
बिहान।
बिहान थिएन, आज एउटै हो गेम। यहाँ अफिसमा चाहिँ खाएको खाएकै छ यो लस्सी, यो अमिलो। सिङ्गरै सिङ्गर, डान्सरै डान्सर।
मलाई पठायो त्यसले होइन, पहिले मलाई पठायो सबभन्दा पहिला पठायो
गोरखलाई सबभन्दा पहिला पठाउनु पर्छ।
मेरो साथी चाहिँ कति वर्षपछि लगभग 2 वर्ष हुन लाग्यो आएको छ अरे। अनि म यहाँ तल लिन जाँदैछु। म तपाईँहरूलाई मेरो साथी देखाउँछु ल।
भिडियो नबनाए हुँदैन।
अनि कति पछि भेट भएको आमा।
लाज लाग्यो मलाई भिडियो नबनाऊ।
ल अनि होइन, कस्तो लाग्यो हाम्रो स्टुडियो?
ए दामी छ, राम्रो छ।
राम्रो छ? अरू
अब अरू त के भन्नु, सोध्दै जाऊ न अनि पो भन्छु त।
के सोध्नु यार,
स्टुडियोको बारेमा होइन, स्टुडियो पनि राम्रो छ, तिमी पनि राम्री छौ, सबै थोक राम्रो छ।
म त अलवेज होइन के हो, तिमी कति राम्री छ। कस्तो धेरै पछि भेट भएको कि के भन्ने भने आयो।
अनि के छ त अरू हालखबर भन न। यो क्यामेरा नदेखाउ नि त, अनि पो भन्न आउँछ त यार।
ल है साथीहरू, हामी गफ गर्छौँ, अब भरे भेटौँला।
अब हाम्रो सेपरेट कुरा हुन्छ।
कर्णाली चाहिँ 5 विकेटले हारेछ। हामी चाहिँ भित्र गफ गरेर बसिरहेको थियौँ, यता गेम सकिसकेछ। अनि त्यसपछि काठमाडौँ चाहिँ तालिकाको दोस्रो स्थानमा पुगेछ। अनि विराटनगर किङ्स चाहिँ रन रेटको आधारमा तेस्रो नम्बरमा छ।
न्युजै दिन आँट्यो त यार, भयो पुगो पुगो पुरै न्युजै आयो त्यहाँ पत्रिकाको हेरेर पढ्दैछ न बरु।
गफ गर्दै थियौँ, अन्त अलिअलि दिनु पर्यो नि यस्तो,
अनि भरे 8 बजी नि भन्ने होला त।
खै भन्नुपर्छ नि।
अनि
खाजा खान जानु?
जाऊँ हौ, भोक लागेको छ क्या मलाई। म तिमीसँग खाजा खाने भनेर आज दिउँसोभरि खाँदै खाएको छैन क्या।
आमा खाँदै पो हेर्दै थिएँ त अघि त म यी खाने चिज
यसको त बेग्लै रुचि।
यहाँ खाँदै हेर्नु कस्तो रमाइलो हुन्थ्यो।
गेम पनि ठ्याक्क 7 बजे, 7 बजेको पनि कभर गरे हो, त्यही एनपिएलको पनि कभर गर्ने गरेको छ अब।
खाजा खानु हिँड्यो है साथीहरू। हामी चाहिँ हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब राम्रोसँग जानु अनि फेरि भेटौँला।
अरू रुडियो।
ए बर्थडे छ भोलि होइन, अब भिडियो यो ठ्याक्क भोलि हाल्छु एडभान्समै। आज happy birthday to you.
हस्, thank you. आज चाहिँ मैले धेरै दिन पछाडि दीक्षालाई भेटेको, उसको अफिस यहीँ हो। अनि आज बाटोमा आउँदा आउँदै भेटेको, टक्क लाएर खाजा पनि खायौँ। अनि अब के भन्नु अरू त भन्नु आउँदैन।
Thanks for watching होला।
Thanks for watching. अब उसको भ्लग चाहिँ जहिले हेरिदिनु होला, हेर्नु जतिले लाइक कमेन्ट सब्सक्राइब, त्यो बेल बटन घन्टी सन्टी सब दबाइदिनु होला। अब उसलाई टन्नै माया गरिदिनु होला होइन।
लु भयो यति नै, अब भयो यति।
अलि धेरै भयो क्या है।
ल बाई बाई, ल म गएँ ल।
ल बाई बाई, ल ल जाऊ, ल गुड नाइट।
ओके Good night. अब फेरि म अफिस आएँ, आमा आएर सिमको भाजेको छैन है म त, के भएको। अब रेडी हुन्छु अब चाहिँ म। साथीहरू हेर्नु है, मेरो तल त्यस्तो छ, माथि चाहिँ यस्तो। मैले कस्तो के भन्छ ट्राउजरहरू ल्याउनै बिर्सेँ नि त। अनि म उता बिहेदेखि डाइरेक्ट आएको भन्दा नि उता ट्यु गएको, अनि ट्युदेखि पनि यता डाइरेक्ट आएको, अनि त्यही भएर यस्तो हालत।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Mic off. ल न्युज पनि सकियो साथीहरू। आज चाहिँ यता चाहिँ यस्तै हालतमा न्युज पढ्यो होइन, रमाइलै भयो आजको दिन, रमाइलै भयो। अनि अब चाहिँ एन्ड गर्नुपर्छ होला भिडियो जस्तो लागिरहेछ मलाई। अब यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि एउटा कुरा चाहिँ के, कहिलेकाहीँ हामी यता अब माथि मात्र जान्छ नि त उता स्क्रिनमा, अनि उँधो त बाल्दै फरर जस्तै हो के जे लगाए पनि। अनि आज चाहिँ मैले यस्तै माथिको यति यति गरेर यस्तैमा छु। अनि अब त्यति हो, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much. अब म घर जान्छु, अनि त्यति हो। Good night, bye bye, tata.